होइन होइन
तपाईँलाई जनताले ऋषि धमल हाम्रो प्रतिनिधि कसले भनेका छन्?
होइन, म त जनताको प्रतिनिधित्वको नाताले यहाँलाई प्रश्न सोध्दैछु।
पत्रकार हो तपाईँ हेर्नुहोस्, जनताले त चुनावमा थाहा दिन्छ नि यार।
हजुर,
तपाईँ यस्तो कुरा गर्ने हो, जनताले भन्छन् जनताले भन्छन् भनेर खालि
प्रचण्डमाथिको आक्रमणलाई के को सङ्केत गर्नुहुन्छ तपाईँ?
त्यही त भने यो खराब प्रवृत्ति भनिसकेँ त मैले।
कङ्ग्रेस सभापतिमाथिको आक्रमण, झलनाथ खनालमाथिको आक्रमण
यो त्यस्तै हो सबैलाई। यो चाहिँ नेताहरूलाई चाहिँ एउटा विखेम गर्ने एउटा चाहिँ त्यो एउटा चाहिँ प्रयास हो।
भनेपछि नेताहरूले पनि आफूलाई सुधार्नु पर्यो भन्ने सन्देश हो।
यो यसमा यो कहाँबाट सुधार्ने कुरा आयो? यसमा कति हरेक संसारमा कोही कोही मान्छे त कसै कसै आउँछ नि यार, सबैलाई खुसी कसैले पार्न सक्दैन नि।
द्वन्द्वहीनता त बढ्यो नि त मुलुकमा, अराजकता त बढ्यो नि।
त्यो होइन, यो प्रवृत्तिलाई निरुत्साहित गर्नुपर्छ भने मैले
यसलाई सबै मिलेर सामना गर्नुपर्छ, निन्दा गर्नुपर्छ, भर्सना गर्नुपर्छ, होइन?
यस्ता प्रवृत्ति खराब बस यस्ता प्रवृत्तिलाई बस यस्ता प्रवृत्तिलाई के यो निरुत्साहित गर्नुपर्छ।
होइन, सबै राजनीतिक पार्टीमा ऐक्यबद्धता हुनु पर्यो, निरुत्साहित गर्नुपर्छ। मुलुकको राजनीतिमा सहमति हुन नसकिरहेको अवस्थामा एकीकृत माओवादी पार्टीका अध्यक्ष प्रचण्डमाथि गम्भीर आक्रमणको प्रयास भएको छ। एकीकृत माओवादी पार्टीले यो गम्भीर षड्यन्त्र भनेको छ। यो आक्रमण किन सुरु भयो अथवा यो आक्रमणको कारण आधार के हुन सक्छ? हाम्रो बीचमा हुनुहुन्छ एकीकृत माओवादी पार्टीका प्रवक्ता प्रभावशाली नेता अग्निप्रसाद सापकोटा। सापकोटाजी, यहाँलाई कार्यक्रम स्वागत।
धन्यवाद।
प्रचण्डमाथि जुन आक्रमण भयो नि, यो किन भयो होला?
त्यो आक्रमणले स्वाभाविक रूपमा के निष्कर्ष निस्कन्छ भनेदेखि यो संहिता विरोधी, परिवर्तन विरोधी, यो संविधान विरोधी यी तत्त्वहरू चाहिँ यसभित्र खेल्न खोजेका छन् र
जस्तो संहिता विरोधी भनेर हामीले कसलाई भन्न खोजेको?
उनीहरूको सुनियोजित षड्यन्त्र हो भन्ने मलाई लाग्छ।
परिवर्तन विरोधी भन्नुभएको छ,
नेपाली जनताले संविधान चाहेका छन्, नेपाली जनताले चाहिँ परिवर्तन चाहेका छन्। त्यो परिवर्तनका लागि प्रयत्न भइरहेको नेतामाथि आक्रमण गरेपछि त त्यो बिथोल्न चाहेको भयो नि। त्यो यदि त्यो आक्रमण गर्नेको आक्रमण सफल भएको भए त त्यो नेता त निस्तेज हुन्थ्यो।
तर पनि अहिलेको स्थितिमा नि
निस्तेज भइसकेपछि त यो प्रक्रिया त अवरुद्ध हुन्छ नि।
यसको पछाडि जुन किसिमको कुन तत्त्वहरूले खेलेको होला, कुन चाहिँ गिरोह होला त उस भए?
मलाई लाग्छ यो अहिलेको शान्ति र संविधानको चाहिँ रोड म्याप छ नि राष्ट्रको, त्यो रोड म्यापका विरोधीहरू अति दक्षिणपन्थी र यो शान्ति र संविधान नचाहनेहरू चाहिँ यसमा संलग्न छन्।
जस्तो तपाईँकै पार्टी पनि फुट्यो होइन, त्यो पार्टी फुटेर गइसकेपछि एउटा तत्त्वले अथवा एउटा समूहले त्यो आक्रमणको प्रयास गरेको हुनसक्छ या हुन सक्दैन?
फुट्यो हो। होइन, समूहकै चाहिँ केन्द्रीय बैठक बसेर विधिवत रूपमा चाहिँ यी निर्णय गरेर यो योजना बन्यो होला भन्ने त मलाई लाग्दैन, किनभने छानबिनकै क्रममा छ त्यो चाहिँ होला। तर पनि चाहिँ कुनै न कुनै समूहका मान्छेहरूलाई चाहिँ प्रयोग गरे हुन सक्छ।
जुन व्यक्तिले आक्रमण गर्यो नि त्यो त तपाईँको पार्टीको पूर्व कार्यकर्ता त हो नि।
पूर्व कार्यकर्ता हो, तर अहिले चाहिँ हाम्रो पार्टीमा ऊ संलग्न छैन र यस्तै हुन्छ ऋषिजी, जहिलेसुकै पनि क्रान्तिपछि, परिवर्तनपछि, आन्दोलनपछि एउटा चाहिँ यस्तो स्थिति आउँछ, त्यो आन्दोलनमा सहभागीहरू भएकाहरू आन्दोलनकारीहरूलाई नै चाहिँ खरिद गरेर तिनीहरूलाई चाहिँ एउटा परिवर्तनका विरुद्धमा चाहिँ हतियार बनाउने यो संसारमा नै प्रचलन हुन्छ। नेपालमा नै त्यही प्रचलन अनुसार अहिले भनौँ न परिवर्तनको सम्भागको रूपमा रहेको एउटा पार्टीको नेतामाथि जुन आक्रमण भएको छ नि, त्यो चाहिँ यो परिवर्तन विरोधी नै हो। यस अर्थमा
नेपाल कम्युनिस्ट पार्टी माओवादीको त गम्भीर आरोप छ नि तपाईँहरूमाथि, तपाईँहरू परिवर्तनकारी होइन, संहिता विरोधी हो अथवा सम्झौता परस्त हो भनेर त आरोप त छ नि मोहन वैद्य किरणजीको पक्षधरको त।
आरोप लाउन सकिन्छ, प्रत्यारोप पनि गर्न सकिन्छ, लान्छना पनि लाउन सकिन्छ, तर आरोप प्रत्यारोप लान्छनाको चाहिँ कुनै अर्थ हुँदैन, कुनै महत्त्व हुँदैन। फेरि उहाँहरूले कसरी आरोप लगाइराख्नु भएको छ भने उहाँहरूको चाहिँ जडसूत्रवादी चिन्तन, मनोगतवादी चिन्तन, यान्त्रिकता, उहाँहरूले चाहिँ माओको ठेलीमा क्रान्ति खोजिराख्नु भएको छ। अहिले 21औं शताब्दीको दोस्रो दशकमा प्रवेश गर्दै गर्दाखेरि क्रान्ति चाहिँ माओको किताबमा छैन। त्यसकारण म उहाँहरूलाई त अझ म के भन्छु भने उहाँहरू नै ऋषिजी, उहाँहरू नै क्रान्तिबाट भाग्नुभएको छ।
तर पनि राष्ट्रघाती हो माओवादी भनेर एकीकृत माओवादी पार्टी भनेर त आरोप आएको छ नि। तपाईँहरूले जुन सम्झौता गर्नुभयो नि,
उहाँहरूले यो दिन दिनका, छिन छिनका, पल पलका चाहिँ, चाहे तपाईँ संविधान सभाको चाहिँ बानेश्वरको लडाइँ भन्नुहोस्, चाहे तपाईँ सिंहदरबारको लडाइँ भन्नुहोस्, अहिले पनि चाहिँ पुरै चाहिँ 24 घन्टा जस्तो लडाइँ सङ्केन्द्रित छ नि। यो लडाइँको चाहिँ असाध्यै जटिल मोर्चाबाट उहाँहरू भाग्नुभएको छ। वास्तवमा उहाँहरू इमान्दार क्रान्तिकारी हो भने हामीलाई त विश्वास छ, किनभने हामीलाई थाहा छ नि, हामी विचलित भएका छैनौँ।
किनभने अहिलेको विश्व परिस्थिति अनुसार नै हामीले चाहिँ आधारभूत रूपमा गल्ती गरेका छैनौँ होइन। अब पार्ट पार्टमा त गल्ती कमजोरी भयो होलान् होइन, हामी पनि चाहिँ देशको सबभन्दा ठुलो पार्टी हुँदाखेरि हामीमा पनि दम्ब पलायो होला। यी सबैको एक एक समीक्षा गर्दै हामी अगाडि बढेका छौँ। ऋषिजी, हामी बिग्रेका छौँ तर बिग्रनै के अरे सप्रनै नसक्ने गरी बिग्रेका छैनौँ। हामी फेरि आफ्ना कमी कमजोरीहरू सच्याउँदै क्रान्तिको पथमा निरन्तर अगाडि बढ्छौँ।
जुन किसिमको आक्रमण भयो प्रचण्डमाथि, प्रयास भयो नि, यसले अब नेताहरूको सुरक्षा व्यवस्थामा अलिकति सुधार हुनुपर्छ अथवा विशेष ध्यान दिनुपर्छ भन्ने निष्कर्षमा तपाईँहरू पुग्नु भएको हो?
अलिकति होइन, निकै सुधार हुनुपर्छ, निकै सुधार हुनुपर्छ। र एउटा कुरा ऋषिजी, म तपाईँसित अलिक खुलेर कुरा के गर्न चाहन्छु त भन्दाखेरि वास्तवमा चाहे झलनाथजीमाथि आक्रमण भएको होस्, चाहे सुशीलजीमाथि आक्रमण भएको होस्, यो अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको बैठकमा त्यहाँ वार्ता सुरु हुनुभन्दा पहिला त्यहाँ कुरा चल्दाखेरि त्यहाँ मैले नै यसो पनि भनेको थिएँ कि यो चाहिँ जनताको आक्रोश, असन्तुष्टिको अभिव्यक्ति भनेर चाहिँ हामीले चाहिँ बुझ्यौँ भने यो महाभूल हुन्छ भनेर त्यहाँ भनिएको थियो।
कस्तो सुधार खोज्नु भएको छ?
चाहे नेताहरू जोसुकै हुन्, हाम्रा दर्शन फरक छन्, दृष्टिकोण फरक छ, विचार फरक छ, तर अहिले यिनै नेताहरूको चाहिँ आशामा नेपाली जनता छन् नि, यिनै नेताको भरोसामा नेपाली जनता छन् नि। त्यसकारण यी नेताहरूलाई चाहिँ तेजोबोध गर्ने, अनावश्यक रूपमा चाहिँ ह्युमिलेट गर्ने कुनै कुरा हामीले गर्नु हुँदैन। यस अर्थमा पार्टीहरूले त्यस्ता घटना घटिसकेपछि आपसमा बसेर गम्भीर समीक्षासहित त्यस्ता घटनालाई दुरुत्साहित गर्ने उपाय पनि खोजेनन्। एक दोस्रो कुरा, दण्डहीनताको अवस्था अन्त पनि गरेनन्।
किन खोजेनन् क्या? यो दुर्भाग्य भयो नि।
त्यही कमजोरी भयो। त्यही कमजोरी भएको हुनाले एकपछि अर्को चाहिँ घटना घटिरहेको छ। यो त्यसरी चाहिँ एउटालाई चाहिँ हान्दा अर्काले मजा मान्ने, अर्कालाई हान्दा अर्काले मजा मान्ने कुरा भएन क्या। एउटा सामान्य रूपमा कुरा त उठायौँ हामीले, तर त्यसलाई चाहिँ एउटा
तर बहसको रूपमा एउटा यो घटनाबाट पाठ सिकेर आगामी दिनमा यो घटना हुन नदिनको लागि तपाईँहरूले कुनै संयन्त्र बनाउनुहुन्छ, कुनै नीति बनाउनुहुन्छ, रणनीति बनाउनुहुन्छ?
संयन्त्र अहिले त वास्तवमा भन्ने भने सरकारले एकातिर छानबिन समिति बनाएको छ भने अर्कातिर चाहिँ एकजना सहसचिवको नेतृत्वमा अब सुरक्षा व्यवस्था कस्तो हुनुपर्छ भनेर सुझाव दिनका लागि, नीतिगत सुझावका लागि समिति गठन गरेको छ। मलाई लाग्छ त्यतिले मात्रै पुग्दैन, नेताहरूले नै आपसमा बसेर यस विषयमा एकरूप समझदारी कायम गर्नुपर्छ र सुरक्षा व्यवस्थालाई चाहिँ वैज्ञानिकरण गर्ने, व्यवस्थित गर्नेतिर चाहिँ सोच्नुपर्छ। नसोच्ने हो भने हजुर
जनता र नेताको सम्बन्धको कुरा आयो नि अग्निजी, तपाईँ त लामो समय राजनीति गरेका व्यक्ति हुनुहुन्छ होइन?
हजुर हजुर हजुर
जस्तो अब हात मिलाउने कुरा होइन, फुलको माला लगाइदिने कुरा, त्यसलाई कसरी तपाईँहरूले व्यवस्थापन गर्नुहुन्छ नेताहरू?
हजुर अब त्यो हात मिलाउने, फुलको माला लगाइदिने जुन भावनात्मक सम्बन्धको चाहिँ एउटा चाहिँ परम्परा छ नि, त्यसलाई त्यो परम्परालाई कायम राख्ने अरू के उपायहरू हुन सक्छन् होइन, विकल्पहरू पनि खोज्नुपर्छ।
विकल्पहरू पनि खोज्नु पर्यो नेताहरूलाई होइन?
ठिक हो, तपाईँले असाध्यै चाहिँ सान्दर्भिक प्रश्न गर्नुभयो। अब विकल्प खोज्नुपर्छ र त्यो भावनामा ठेस नलाग्ने गरी जनताको चाहिँ र नेताको सम्बन्धमा चाहिँ कुनै कमी नआउने गरी हामीले विकल्प खोज्नै पर्छ।
अबको मुलुकको राजनीति निकास चाहिँ के
यो सरकारमा सहमति गर्न बाँकी छ, सरकारमा पनि सहमति छिट्टै निस्किन्छ भन्ने मलाई विश्वास पलाएको छ।
कहिले हुन्छ? सरकारमा सहमति कहिलेसम्म निक्लेला क्या?
एक दोस्रो कुरा, अब बजेटको सहमति साथसाथै अब यो सरकारमा पनि सके त अब यो सरकारले घोषणा गरेको छ नि त, पहिलो हप्ता 7 गते निर्वाचनको मिति घोषणा गरेको छ, 7 गतेसम्म त कुनै न कुनै निर्णय गर्नुपर्छ। मलाई लाग्छ अब एक दुई हप्ताभित्र चाहिँ निकास निस्किन पर्छ, निस्केन भने झन् गाह्रो पर्छ।
राष्ट्रिय सहमतिको सरकार बन्छ अग्निजी?
राष्ट्रिय सहमतिको सरकार बनाउनै पर्छ। राष्ट्रिय सहमतिको सरकार नबनिकन ऋषिजी चुनाव पनि हुन सक्दैन र राष्ट्र चाहिँ फेरि राष्ट्रको यो गत्यावरोध पनि चाहिँ अन्त हुँदैन।
कसको नेतृत्व बन्ने राष्ट्रिय सहमतिको सरकार?
अब राजनीतिक सहमति भइसकेपछि त सहमति अनुसार जसमा सहमति हुन्छ त्यसैको नेतृत्वमा बन्ने कुरा भइहाल्यो।
काङ्ग्रेसको नेतृत्व बन्ने कि
राजनीतिक सहमति राष्ट्रिय सहमति नभइकन त भनौँ जुन संवैधानिक निरन्तरता छ नि त्यो कडी टुटिसकेपछि त 7 देखि 15 सालसम्मको चाहिँ त्यो जुन गोलचक्कर थियो नि त्यो गोलचक्करमा देश फस्छ, त्यतातिर जानु हुँदैन।
अहिलेको स्थितिमा आजको दिनमा कसको नेतृत्व बन्न सक्छ?
यसै यही सरकारलाई, यही सरकारको नेतृत्वलाई भनौँ न डाक्टर बाबुराम भट्टराईको नेतृत्वमा सरकार बनेपछि बरु महत्त्वपूर्ण मन्त्रालयको कार्य विभाजनमा होइन।
त्यो कसरी सम्भव हुन्छ क्या अग्निजी? काङ्ग्रेस एमाले मान्दै मान्दैनन्।
ऋषिजी, मलाई कहिलेकाहीँ कस्तो लाग्छ भने काङ्ग्रेस एमाले, खास गरी काङ्ग्रेसका नेताहरूलाई चाहिँ शासन गर्न जन्मेका त हामी पो हौँ त, कहाँबाट चाहिँ आएर चाहिँ अरूले चाहिँ यहाँ सरकार चलाइरहेका छन् भन्ने जस्तो लाग्छ क्या। वास्तवमा के अहिले उहाँहरू के तर्क गर्न, आजसम्म सबै चाहिँ चुनावहरू भने मतलब उहाँहरूले भन्नुहुन्छ लोकतान्त्रिक व्यवस्था आएपछिका प्रजातान्त्रिक व्यवस्था आएपछि सबै चुनाव चाहिँ काङ्ग्रेसले गरेको छ। त्यसो भए आजसम्म काङ्ग्रेसले गरेको छ, अरू पार्टीले नै त नेतृत्व गरेर चुनाव गराए हुन्छ नि। के चुनाव उहाँहरूको बपौती हो र? के चुनाव उहाँहरूको मात्रै ठेक्का हो र? होइन नि त,
तर पनि त राष्ट्रिय सहमतिको सरकार बनाउनै पर्छ तपाईँले भन्नुभयो, त्यसको विकल्प छैन भन्नुभयो। नेपाली काङ्ग्रेस र एमाले के भनेको छ, बाबुराम भट्टराई नहटेसम्म राष्ट्रिय सहमति हुँदैन भनेको छ।
होइन।
कसरी सहमति हुने?
एउटा व्यक्ति हटेर चाहिँ राष्ट्रिय सहमति कायम हुन सक्दैन नि, किनभने संवैधानिक कडी जब टुट्छ देश अराजकतातिर जान्छ, हरेक 3 महिनामा प्रधानमन्त्री फेरिने अवस्था आउँछ। त्यसकारण विकल्प तयार पारौँ, राष्ट्रिय सहमति कायम गरौँ र यसमा के आपत्ति? ऋषिजी, अहिलेसम्म प्राप्त भएका उपलब्धिहरू समेटेर संविधान घोषणा गरौँ, थप उपलब्धिका लागि अगाडि जाउँ र आफ्ना एजेन्डा खुला राखौँ, जनतामा जाउँ, जसलाई चाहिँ जनताले जनादेश दिन्छन् त्यही जनादेशलाई स्वीकार गरौँ भन्दा
हजुर, राष्ट्र ठुलो हो नि, जनता ठुलो हो नि, प्रधानमन्त्रीको कुर्सी त ठुलो होइन नि अग्निजी।
होइन।
तपाईँहरूको लागि पनि त त्यो कुरा एउटा गम्भीर र मार्मिक हुन सक्छ नि।
प्रधानमन्त्रीको होइन, प्रधानमन्त्रीको कुर्सी त तृण बराबर हो, तर फेरि जनतालाई लावारिस छोडेर जनतालाई बेवारिस बनाएर फेरि जनताले दिएको जिम्मा होइन फेरि गैर जिम्मेवार तरिकाले छोड्नु पनि भएन नि त। त्यो राष्ट्रका लागि त अहित हुन सक्छ नि, होइन?
होइन, अहिलेको स्थितिमा माओवादी पार्टीले राष्ट्र बचाउनको लागि, यो सङ्कटबाट मुलुकलाई निकास दिनको लागि
होइन, राष्ट्र ऋषिजी, राष्ट्र बचाउनका लागि हामी जुनसुकै त्याग गर्न पनि तयार छौँ, लचिलो हुन
भनेपछि प्रधानमन्त्री बाबुराम भट्टराईलाई पनि हटाउन तयार हुनुहुन्छ तपाईँहरू, लचिलो हुन पनि तयार हुनुहुन्छ राष्ट्रलाई बचाउनको लागि, राष्ट्रको सङ्कट समाधान गर्नको लागि।
पनि तयार छौँ। तर त्यसो गरेर अहिले प्रधानमन्त्री बाबुराम भट्टराईले चाहिँ राजीनामा गरेर राष्ट्रको समस्या समाधान हुँदैन, सङ्कट समाधान हुँदैन, हुने स्थिति होइन।
भयो भने, हुने स्थिति आयो भने, आधारहरू तयार भयो भने, बाबुराम भट्टराई हट्ने बित्तिकै समस्या समाधान हुने स्थिति आयो भने
आधारहरू त होइन, ठिक छ, आधार तयार भयो भने, विकल्प तयार भयो भने त हामी छिनभरमा छोडिदिन्छौँ। बाबुरामजी छोड्न तयार हुनुहुन्छ, उहाँ पनि यो सरकारमा टाँसिरहन चाहनुभएको छैन।
भनेपछि बजेट पनि आउँछ अब।
किनभने बाबुरामजी अब म अहिले प्रधानमन्त्री भएको छु, फेरि अर्को सम्भावना छैन भन्ने खालको नेता होइन। उहाँ भविष्यमा फेरि चाहिँ क्षमता देखाउन सक्ने नेता न हो, होइन?
देशलाई बचाउनको लागि, हजुर, दुर्घटनाबाट देशलाई बचाउनको लागि बाबुराम भट्टराईले प्रधानमन्त्री पद छोड्न तयार हुनुहुन्छ।
त्यसकारण होइन, यसो राष्ट्रिय सहमति कायम भएपछि, विकल्पको आधार तयार भइसकेपछि उहाँ छोड्न तयार हुनुहुन्छ।
बजेट आउँछ उसो भए
बजेट कुनै न कुनै रूपको बजेट आउँछ, एक दुई दिनभित्रमा आउँछ,
कहिले आउँछ? तपाईँहरूले तयार गरिसक्नुभयो,
तयार पनि भएको छ। र अब राष्ट्रपतिसित कुरा मिलिसकेको छैन।
राष्ट्रपतिसँग कुरा मिलिसक्यो,
हिजो बेलुका प्रधानमन्त्रीसित राष्ट्रपतिले के भन्नुभएको छ भने अझै प्रयत्न गर्नुहोस् भन्नुभएको छ। अझै प्रयत्न गर्नुहोस् भन्ने शब्दभित्र प्रयत्न गर्दा
त्यहाँ केही न केही लुकेको छ रहस्य भन्ने तपाईँको भनाइ हो।
पनि सहमति भएन भने म रोक्दिनँ भन्ने आशय त्यहाँ झल्किन्छ।
कस्तो किसिमको बजेट आउँछ?
अब बजेट फेरि काम चलायो खालको नै आउने हुन्छ।
पूर्ण रूपमा त आउँदैन।
सहमति भएन भने हामी चाहिँ अधिकतम कोसिस के गरिरहेका छौँ भने पूर्ण बजेट ल्याउँ, तर सहमति भएन भनेदेखि फेरि राष्ट्रपतिजीलाई नि अप्ठ्यारो पर्ला, होइन? तर बजेट कुनै न कुनै रूपको आउँछ।
Thank you so much अग्निजी, हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।